तपाईँहरूलाई थाहा चाहिँ छैन, यस्तो गरेको छु मैले, तपाईँहरूलाई थाहा छ कि छैन। यस्तो घाम चर्किन्न भनेको घाम टिलिक्कै चर्क्यो। मैले एउटा समोसा खान्छु, म हातमै खान्छु भनेको त गाडीमा पकाउनु पाउन्न है। गाडी एकदम रेगुलर कस्टमर के उहाँ सोधिहालौँ भनेको भित्र पस्नै पाइन्न। सुहाना मौसम सुहाना भएछ। मेरो कान्छी मान्छे
देखेको
गरेको भनेको 450 त भएको थियो नि त।
हेलो एभ्रिवान, नमस्ते।
Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हामी चाहिँ एकदमै सन्चै छौँ अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि नयाँ भिडियो लिएर हामी आइसकेको छौँ। अहिले चाहिँ अब हामी सुत्न लागिरहेछौँ होइन, रातिको टाइम भयो। अनि भोलि चाहिँ हामी कहाँ जाँदैछौँ?
चितवन
चितवन जाँदैछौँ, चितवन। किनभने अब बाबुको पनि अब एक्जाम स्कुलहरू सुरु हुन लाग्यो है, बिचरा अब 7 क्लासमा जान लाग्यो बाबु चाहिँ।
7 क्लास
अनि अब बाबुको एक्जाम स्कुलहरू अब 8 गते 7 गतेदेखिबाट सुरु हुन्छ। अब सुरु सुरु दिनमा त खासै पढाइ त हुँदैन होला भने पनि अब जान त पऱ्यो होइन।
जाने हो सुरु
अब जानु त पर्यो। अब 7 गतेदेखिबाट स्कुल भनेपछि अब नयाँ बुक सुक किन्न पर्यो होइन, बुकहरू किन्न पर्यो। अब ड्रेसहरू के के छ, जुत्ता सुत्ता किन्छु भने सरको खुट्टा अलि ठुलो भयो अरे, अनि जुत्ता चाहिँ किन्ने अरे नयाँ जुत्ता भनेर। अब भोलि चाहिँ म पुऱ्याउनु जाँदैछु बाबुलाई। बाबाले चाहिँ अलिक नभ्याउने नभ्याउने जस्तो भयो, बाबा बिजी हुनुहुन्छ, त्यही भएर मलाई जाऊ भन्नुभएको छ। त्यही भएर बाबुलाई चाहिँ भोलि म पुऱ्याउन जाँदैछु। घडी देखाउनु लाग्यो घडी।
अब
आज फुपूको घरबाट घडी किनेर ल्याएछ बाबुले होइन, त्यही भएर अब जुत्ता नयाँ लगाएपछि अब घडी पनि नयाँ लगाइदिउँ न होइन, घडी पनि देखाएर न आज।
जुत्ता नयाँ भएपछि अब रोलेक्स
अरे कता गयो, किन कालो? ल रोलेक्सको घडी लाउने रे के फुच्चेले, रोलेक्सको घडी है। अब के हो यसो त हामीलाई त थाहा छैन। बरु नापेको मेरो हातभन्दा पनि ठुलो पो रहेछ यसको नाडी त पनि। मलाई त ठुलो भइरहेको थियो, त्यसलाई त ठिक्क हुँदो रहेछ त।
प्रिमियम कार्ड,
के कार्ड छ नि यस्तो,
यो प्रिमियम किनेको डेट
कस्तो एटिएम कार्ड जस्तो हुने रहेछ है।
सबले कवल कार्ड भने अब भोलि काट्ने।
ल हामी चाहिँ जानु लाग्यौँ है, निस्किनु लाग्यौँ। अब बिहान पानी परेको थियो, अहिले फेरि घाम लाग्छ नि त, टोपी लाउनु पऱ्यो होइन। ल है साथीहरू, हामी चाहिँ जानु लाग्यौँ। पानी परेको थियो कि बिहान, त्यो भएर कस्तो भयो दिनै। नानी चाहिँ जान्न, नानीको त अब बिचरा एसी सकेपछि यहीँ बस्छ गाउँमै। ल हामी गयौँ, बाजेलाई जान्छु भने खै मम्मीलाई।
खै कविता त उठ्दैन क्या हो। ल राम्रो पढ है, त्यो आउँछ नि त, धेरै मोबाइल नहेर, राम्रो पढ।
टुकटुके मोबाइल लगेन यसले, लैजा हाल तल त फोन गर्नु पऱ्यो नि।
राम्रो जाऊ हो।
नानी त्यो टुकटुके फोन, टुकटुके फोन, सानो फोन खै, सानो फोन ल्याउ, त्यो नयाँले दिनु पऱ्यो नि।
फोन गर है, आइपुगेर फोन गर।
फोन लानु पऱ्यो नि सानो टुकटुके, अर्को त गेम खेल्छ, ठुलो त लानुहुन्न। टुकटुके चाहिँ हेलो के अरे फोन गर्नु पऱ्यो नि त। कपाल काट्ने हो गएर, यस्तो घिनलाग्दो भयो। अब स्कुल पढ्ने पार्टी सबै सक्यो, जम्मै कलेज पढ्ने भयो, अब स्कुल पढ्ने यो मात्रै हो। अब अझै 7 8 9 10 4 वर्ष अझै पढ्नुपर्छ स्कुल।
कसी चाहिहाल्छ। ल म गएँ।
म गएँ, बाई बाई। ल हामी चाहिँ हिँड्यौँ तल गाडी पाउने ठाउँसम्म, यहाँबाट त हिँडेर जानुपर्छ है। अगाडि राखिदियो भनेको होइन अघि सिट। जा बाबु, ल गाडी आयो है, हामी चाहिँ निस्क्यौँ। अगाडि दुईजना भने हो बच्चा रिजर्भ गरेर।
ए हो, ल ल ल
ल गयो है हामी। आइज बाबु, यहाँ बाबासँग।
ल ल, राम्रो पढ्दै।
कि छोरो पछाडि बस्ने हो त?
होइन, अगाडि मिल्दैन दुईजनै।
होइन दुईवटा अगाडि राख्ने के हुन्छ यो अहिले अर्को म्याडम फेरि गाडी त्यसै भुत्तुकै हुन्छ कि।
हामी अगाडि म त बिर्छु। हामी चाहिँ डुम्रे आइपुग्यौँ होइन। यो गाडी चार्ज गर्ने ठाउँमा, इभी गाडी चार्ज गर्ने ठाउँमा चार्ज गर्नलाई त होइन, यहाँ एकछिन वासरुमको लागि चाहिँ एकैछिन रोकिएको छ। डुम्रेसम्म चाहिँ मेरो स्थिति अहिलेसम्म राम्रै छ, ठिकै छ। आँखा हेरेर गफ गरेर आयो, नत्र भमिट हुन्छ बेसरी। ल कहाँ जानु, के खाने होला? ल ऊ समोसाहरू छ नि बरु, एउटा कुरकुरे म समोसा खानुपर्छ क्या तातो। मैले होइन बाबुले चाहिँ कुरकुरे किन्यो, म चाहिँ एउटा समोसा खान लागेको छु। अनि त्यो समोसा दिने अङ्कलको गाडीको मान्छे हो र?
होइन।
अनि त्यो होटलकै मान्छे, रेस्टुरेन्टकै मान्छे हो नि त है। मैले एउटा समोसा खान्छु, म हातमै खान्छु भनेको त गाडीमा पकाउनु पाउन्न है, गाडीमा पकाउनु पाउन्न रे, गाडीको मान्छे जस्तो।
यहाँबाट त हिँड्दै जानु है। भाउजू।
अँ हुन्छ हुन्छ, ल गयो है भाइ, ल भाइ, ल आइपुग्यो हामी त। ल आजको त मौसम सुहाना सुहाना, मौसम सुहाना भएछ। कस्तो घामले पोल्छ होला भनेर टोपी लगाएर आएको, यस्तो दामी भएछ। उता गाउँमा पानी पर्दाखेरि यहाँ शीतल हुँदो रहेछ क्या है। पानी बेसरी पऱ्यो अरे कि गाउँमा त। ल घर पनि आइपुग्यो है हाम्रो त। बेसरमा झन् बेसरी पऱ्यो अरे। त्यो ठ्याक्कै घरसम्मै ल्याइदियो कि गाडीले, अझै यहीँ अगाडि नै आउँथ्यो। अब यो फेरि अब भित्री बाटो हो नि त, त्यही भएर उनीहरूलाई घुमाउन गाह्रो हुन्छ नि त, त्यो भएर अनि त्यहाँनिर छोडिदिनु भयो कि। ल आइपुग्यो अब चाहिँ घर, अब एकछिन सुत्नुपर्छ। यस्तो घाम चर्किन्न भनेको घाम टिलिक्कै चर्क्यो कि। हामी चाहिँ अहिले सही चोकमा छौँ है साथीहरू। अब यो मदर्स डे आउन लाग्यो नि त, अनि मदर्स डेको लागि चाहिँ अब केकहरू टन्नै अर्डर आउँछ गाउँमा, त्यही भएर केकको सामानहरू अलिक थप थप गर्नुपर्ने छ। त्यही भएर चाहिँ यहाँ हाम्रो केकको सामान पाउने ठाउँ चाहिँ मैले जहिले नि यो ठाउँबाट लान्छु कि। यहाँ म तपाईँहरूलाई पसलमा गएर देखाउँछु है। यो केकको बेकरीको सामानहरू चाहिँ पाउने ठाउँ चाहिँ यही भित्र हो कि, युवरागी ट्रेडर्स। युवरागी ट्रेडर्स यतापट्टि इङ्ग्लिसमा लेखेको रहेछ। ल युवरागी ट्रेडर्स नारायणघाटको बेकरीको सामानहरू मैले लाने ठाउँ हो यो चाहिँ है। अलिअलि सामानहरू चाहिँ पाउँछ, अनि उहाँहरूले आफै गाडीमा हालिदिनुहुन्छ। फ्लेभरहरू है यिनीहरू सबै फ्लेभर्स। पहिलाको बिल पनि हेर्नु न, पहिलाको पेमेन्ट गर्छु। नम्बर त्यहाँ भनेको थियो तर टिप्नु भएको थियो। म यहीँबाट तिर्ने हो, मेरो भयो अनलाइन गर्छु। हाम्रो यहाँ पसलको नाम यस्तो दाइलाई देखाइदिएन। युवरागी ट्रेडर्स है मेरो, म चाहिँ एकदम रेगुलर कस्टमर के उहाँको है। दाइसँग हो खास भने अब यहाँ भाइहरू रहेछ भिडियोमा आउनै ल। यो युवरागी ट्रेडर्सबाट हो हामीले सामान लाने चाहिँ। ल पेमेन्ट गरेर अनि जानु पर्ला। मेरो बेकरीको सामानहरू किन्ने ठाउँ चाहिँ यहीँबाट हो, बेकरीको सामानहरू हामीले लाने। अब पहिलाको बिल पेमेन्ट गरेर अहिलेको चाहिँ क्रेडिट राख्ने हो कि। अब मदर्स डेमा अब राम्रै जान्छ कि सामानहरू, अब बढ्छ कि केकहरू, त्यही भएर अलिकति थपेको हो। ल अब चाहिँ कहाँ जाने हो? अब जुत्ता किन्न पऱ्यो बाबुको है, स्कुलको जुत्ता, स्कुलको जुत्ता अनि बुकहरू। जुत्ता त उतै होला, पहिला बुक किन्ने ठाउँमा जानु पर्ने। त्यो मास्के पुस्तक भण्डारमा पाउने रहेछ स्मल हेभेनको बुकहरू। ओहो बाबुको बुक लिन आएको मान्छे यस्तो प्याक। मै माग्छु खै छिर्ने ठाउँ यसमा त सोधिहालौँ भनेको भित्र पस्नै पाइँदैन। प्याक छ। क्लास 7 को स्मल हेभेनको माथि आँट सामाजिक भयो, व्याकरण भयो, हेल्थ भयो,
म्याथ।
म्याथ भएन। यहाँ कपी खोज्न आएको, कपी आफै झिक्नु पर्ने थियो होइन त?
पाएँ।
ए होइन क्या है।
यो लिने हुन्छ, 12वटा चाहिन्छ।
150 त्यो त होइन, यो त 6वटा 12वटा चाहियो होइन
अँ, नभए यो लोए नि हुन्छ, यो 120को दुईवटा।
यो। अनि यो त जम्मा 6वटा छ नि त।
अँ, दुईवटा लाने हुन्छ, अस्ति नै नि दुइटै ल।
यो लाने,
अँ।
यो नि राम्रै छ, तर यो कति खालको हो, यसमा 12वटा रहेछ क्या हो।
कपी
कतिवटा लिने?
कस्तो हो र यो?
1200।
ल यो कपी, यो पेन दुईटा, अनि बुक। बुक पनि अब छ होला नि है सबै। ए यो लङमा साह्रै सर्टमा पनि छ, यो लङ मिडियममा यो। ल दुईटा सक्स। जुत्ता किन्न जान्छन् घाममा, ठिक भयो टोपी लाएर आएर। ल हातमा बुक, कपी, चप्पल सप्पल किने। अब बाबुको स्कुल जुत्ता किन्न जानु पर्यो। छाता सर्ट। यो 38 साइजको हो। दुइटै दुइटै दिनु न त एकचोटि। दुइटै ला त बाबु। ठिक छ। ल तर चाहिँ यो पानी मिठो लाग्दैन होइन? खाइस्? यो पानीमा त पुरै यो डिटक्स हुन्छ के। यस्तो हामी चाहिँ अहिले बेकरीमा छौँ है, केक बजारमा। यो डिटक्स पानी खाँदैन कि यसले? खाने हो र? खायो? खाइसक्यो? अस्ति नै खाएको। मिठो लागेन है, यो वाला मिठो हुन्छ होला। मलाई चाहिँ यो बेक्डमा खानु मन लाग्थ्यो कि। यहाँ हेर न, तेरो कपाल हेरौँ ल। ल मेरो बाबु कपाल काट्न आएको है अहिले चाहिँ। ल गएर बस्ने। छोटै पार्ने है, छोटै है।
यति।
त्यस्तो भड्डु जस्तो हो, टाउकै ठुलो देख्यो कि। कपाल काट्ने हो छोटै बनाएर। हामी चाहिँ बाबु कपाल काट्न आएको है। बाबुको हेयर वास हुँदैछ है। पछाडि फर्किँदा ठिक छ। बल्ल फर्क्यौँ है हामी। अब घर जाने अनि भरे निस्किउँला खाजा खानलाई है। अहिले त कस्तो थाक्यो क्या, यत्रो भारी बोकेर हिँड्या।
मम्मी बुकमा किताब हाल्दै हुनुहुन्छ।
बुकमा किताब हालेको। बुकमा किताब हाल्दै हुनुहुन्छ। बुकमा किताब हो यो?
ए बुकमा गाता,
बुकमा गाता हाल्दै हुनुहुन्छ, बुकमा किताब हाल्दै हुनुहुन्छ भन्छ।
बुकमा गाता हाल्दै हुनुहुन्छ।
बुकमा गाता हाल्दै हो भनेको, बुकमा किताब हाल्दै हुनुहुन्छ अरे। यो क्या कैँची, यो कैँची लाग्ने छैन क्या। अस्ति मैले टिकटकमा हालेको थिएँ नि, तपाईँलाई याद छैन यसको? यो तपाईँहरूलाई थाहा चाहिँ छैन। यस्तो गरेको छु मैले, तपाईँहरूलाई थाहा छ कि छैन? कैँची उडाउने तरिका, कैँची उदाउने तरिका मैले अस्ति टिकटकमा राखेको थिएँ नि त। यसरी सिसाको ग्लासमा यस्तो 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 गर्नुपर्छ कि, सिसाको मुख भएको ग्लास लिएर त एउटा यस्तो यस्तो गरेर उदाउ। यो कैँची हेर्नै साथीहरू, ल यहाँ देखा त, यहाँ देखा न, यो कैँची अहिले काटेकै छैन नि, काटेको छैन नि, लाग्ने नै छैन कि हो। ल अब सिसाको गिलासमा उदाएर म देखाउँछु ल। यो यस्तो सिसाको गिलासमा यसरी यो कैँचीलाई, नलाग्ने कैँचीलाई यस्तो गर्नुपर्छ कि। ल हेरौँ त, देख्यो? ए ए ए ए कस्तो लाग्ने यो कैँची उदाउने तरिका हो क्या यो।
खै कसरी,
देख्यो? यसरी सोझो गरेर कस्तो मजाले लाग्छ हेर त।
खै कसरी, कसरी, खै एकछिन।
अघि लागेकै थिएन नि त यो। कहाँबाट किने यो? पसलमा अगाडि। अनि अहिले हामी चाहिँ होटलमा आएको छौँ मोमो खानालाई। अनि यो भेन्डा लस्सी चाहिँ अस्तिदेखि खुलाउँछु यिनीहरूलाई, भवानी डेरीको भने होइन, भवानी डेरीको एकदम मिठो हुन्छ अरे भनेर चखाउन ल्याएको अरे क्या यिनीहरूले मलाई। ल फुट्दैन त त्यो, घुसार्दैन त्यो पाइप।
देखेको यहाँ
मोमो चाहिँ कति पुन्डे पुन्डे है, तर किमा चाहिँ यति छ, यति किमा भयो नि कस्तो टेस्टी कि मिठो के भित्र चाहिँ। सानो मोमो चाहिँ
होइन, आज सानो भयो, आज सानो भयो होला नि।
सानो हो नि त मोमोको साइज चाहिँ सानो हो, तर किमा यति भयो भने मिठो हो कि किमा।
अस्ति कविताको बर्थडेमा यहीँबाट त ल्याएको, त्यो त ठुलै ठुलै थियो नि त, आज सानो भयो।
अब किन सानो भयो त? बाबुले आज मलाई भेनिला लस्सी र मोमो खुवाउँछु चखाउँछु भनेर ल्याएको के, चाख्न आएको, मिठो रहेछ। मेरो बाबुको रेगुलर कस्टमर हो रे नि त तपाईँको बाबु। यहाँ आयो भने त 2-3 प्लेट मोमो एक्लैले खाइदिन्छ अरे नि त यसले त। फेरि अर्को सेकेन्ड लट है, यो सेकेन्ड लट। अब त 2 प्लेट मोमो खाएर आयो। के होटलको नाम?
खै
ए खै रे, भन्न भन्न,
खै नाम त थाहा छैन।
My favourite hotel भन्न।
My favourite
500 रुपियाँ दियो भने एकैछिनमा एक लटमै खाएर आउँछ कि, कहाँ खान्छ होला भनेको त मिठो छ मोमो, बेसरी मिठो छ, म खुवाउँछु तपाईँलाई, चखाउँछु भनेको थियो, अनि लस्सी पनि चखाउँछु भनेको थियो, त्यो भएर चखाउनु ल्याएको अरे के। खै खै पैसा फिर्ता पैसा अघि कति दिएको अरे अङ्कललाई?
कसले?
त्यो अङ्कललाई हाँ, अनि कति फिर्ता गरेको अरे अङ्कलले?
500 500
500 रुपियाँ दिएर 450 रुपियाँ भएको थियो, 50 रुपियाँ फिर्ता दिनु परेको हो त नि।
ए होइन, 40 440
500 रुपियाँ मैले दिएको थिएँ, 450 रुपियाँ भएको थियो, 50 रुपियाँ फिर्ता गर्नु परेको ठाउँमा त कति हल्ला गरेको भनेको 450 त भएको थियो नि त अङ्कलले पो, अनि 60 रुपियाँ दियो त नि, खास त 450 भयो नि त, 50 रुपियाँ फिर्ता गर्न ल 40 भयो, ल ल 40 भयो, 60 रुपियाँ फिर्ता गर्न पर्ने ठाउँमा त्यो अङ्कलले 500 रुपियाँ एक्स्ट्रा फर्काइदियो होइन त, 1000 रुपियाँ दियो भनेर।
50 होइन, 40 440। होइन, ललिपपलाई 40 हो।
आया धन्न घाटा लागेन। अब हामी चाहिँ घर फर्केछौँ होइन। आजको दिन चाहिँ यस्तै भयो है, उहाँबाट आइयो है, गाउँबाट आइयो, छुट्टी सकियो। अब भोलिदेखि स्कुल जान्छ खुरु खुरु मेरो बाबु है। राम्रोसँग पढाए पढ्छ के पढ्ने, स्कुल पनि साथीहरू आउँछ होला फर्स्ट दिनदेखि नै, त्यही भएर खेल्न जान मन लागेर होला।
सुन्नु न, सुन्नु न, म कोचिङ पढ्छु है।
अहिलेदेखि हुन्न कि कोचिङ भनेको, कोचिङ भएपछि स्टार्ट भएपछि त पढ्ला नि त भनेको, अहिले
अहिलेदेखि होइन, ए टिभी नै हरायो,
सुरुदेखि कोचिङ पढ्छु कोचिङ पढ्छु भन्छ, थाहा मलाई।
टिभी नै हरायो, तर छ हटकेसमा।
टिफिन हरायो के हरायो, किनौला नि किनौला। ए आमा आज त घामले घाम लाग्दैन होला भनेको त दिनभरि घामले पोलेर। ए ल अब चाहिँ हामी घर फर्कियौँ है। यता आउनु न त, यता हो मेरो भान्जी ठ्याक्कै आइपुग्यो। माइजू आउने बेलामा आउनुपर्छ। खै यता हेर त, आँखा के भयो?
के हो?
ए आँखा त्यस्तो रातो भएर रहेछ, त्यो भने चितवनमा जजना आएको है, है जजना हो।
जजना हो।
यहाँ माइजू आउने बेलामा आउने रे के भान्जी, फेरि पछि पछि। मम्मी
मम्मी त बाहिर।
हामी भर्खर मोमो खाएर आएको, नानी र म ठ्याक्कै घर आएको, भान्जी पनि ठ्याक्कै पछि पछि आइरहेको रहेछ। माइजू आयो भनेर दौडेर आयो त्यहाँ।
आमालाई।
गर्मी भयो होला यो बाक्लो मेरो कान्छी भान्जी, मेरो कान्छी नन्दको छोरी है, कान्छी नन्द र ज्वाइँ अनि छोरी पनि आएर रहेछ कि। उनीहरू चाहिँ खै त नानीको आँखा रातो भएर जचाउन आएर लमजुङबाटै आउनुभएको हो होइन। सो साथीहरू आजको भिडियो चाहिँ यति नै थियो है। हामी उहाँ गाउँदेखि चितवन आएर पनि घाम घाम डुलेर नि है, सामानहरू किनेर नि सबै फिनिस भयो। अब अहिले चाहिँ रात परिसक्यो होइन। सो आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु है। भोलिको भिडियो सायद भोलि नै म भ्लग बनाउँछु होला। आजको भिडियो चाहिँ म आज नै अपलोड गर्छु कि। बाबुको चाहिँ भोलिदेखि स्कुल छ है, त्यही भएर लास्ट भनेर यहाँ गेम खेलेको खेलेको खेलिन्छ। आज लास्ट गेम खेलेको अरे कि, अब रातैभरि खेल्ने होला। कति बजीसम्म खेल्ने हो?
ए 1 बजीसम्म
1 बजीसम्म अरे। अब भोलि चाहिँ त मोबाइल त पाउँदैन, अब फोन सोन बन्द, जम्मै बन्द, स्कुल सुरु भएपछि अब भोलिदेखि स्कुल जान्छ मेरो बाबु है। कपाल यस्तो काट्यो भनेर चाहिँ ए यस्तो टक्लु बनाइदियो टक्लु बनाइदियो भनेर रिसाइरहेछ अघिदेखिबाट।
मऱ्यो।
कपडा पनि खोले होइन, गर्मी रहेछ यहाँ चितवनमा त, उहाँ गाउँमा त अति चिसो थियो।
यहाँ त गर्मी रहेछ, अब गर्मीमा स्कुलमा पनि गाह्रो हुन्छ। बाबु राम्रोसँग पढ है। यस्तो भयो कि फेरि हाम्रो यहाँ चितवनको घरमा चाहिँ हजुरहरूलाई थाहा चाहिँ छैन, मेरो भान्जा भान्जीहरू सबै बस्छ नि त होइन, यहीँ बस्छ। अनि सबैजना चाहिँ अब कलेज पढ्ने, अब मेरो अस्ति नानी र अनि भान्जाले पनि एससी दिएर सक्यो। अनि दुईवटा भान्जी त अगाडि नै के अरे कलेज पढिसकेको थियो होइन, अब उनीहरू 11 12मा पढ्छ। अनि मेरो छोरी र अनि भान्जा पनि अस्ति भर्खर एससी दियो। अब बाँकी रह्यो यो बाबु मात्रै एक्लै, घरमा 5जना बच्चाहरू बस्छ, चारैजना कलेज पढ्ने भइसक्यो। अब यो बाबु मात्रै स्कुल जान्छ बिचरा, अब एक्लै हुने भयो बिचरा। अब स्कुल जाने दिदीहरूलाई दाईहरूलाई चाहिँ एसएलसी दिने बेलामा, एससी दिने बेलामा भात बोक्दै, खाना बोक्दै, टिफिन बोक्दै लैदिन्थ्यो बिचरा। अब मेरो बाबुको पालामा त कोही पनि नहुने भयो है, एक्लै हुने भयो। अब एक्लै हुने भयो। अझै एससी त आएकै छैन, बल्ल 7मा हो, 8 9 10, 7 8 9 10, 4 वर्ष छ। अझ 4 वर्षपछि त अब के के होला, के के होला, अब होस्टेलमै खाला भात होइन, होस्टेलमै बस्ला। र राम्रोसँग पढ्नुपर्छ बाबु है। भोलि जान्छु म, भोलि जान्छु होला सायद म। सो आजको भिडियो चाहिँ सायद म यतिमै एन्ड गर्न चाहन्छु है। लङ हुन्छ नि त, धेरै लामो हुन्छ नि त होइन। आज के के भयो, कहाँ कहाँ गयौँ, के के गऱ्यौँ भनेर देखाउनको लागि मात्रै थियो। आज बाबुलाई चाहिँ म चितवन छोड्न आएको कुरा मात्रै हो है। So thank you so much for watching till the end. अनि
Like, comment, share, subscribe to my mommy channel.
to my mommy channel. Mummy channel. So like, comment, share and subscribe गर्न नभुल्नु होला साथीहरू। And I'll see you guys in my next video.
Maya बस्यो।
Till then, stay safe, stay happy.
Bye.
Bye.